आज हामीसँग समसामयिक राजनीतिक विषयवस्तु एवं अन्य विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ बागमती प्रदेशका भुमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री एवं नेकपा प्रदेश कमिटिका सचिवालय सदस्य दावादोर्जे लामाज्यू। मन्त्रीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
यो लकडाउनका कारण सबैभन्दा धेरै समस्या कृषि क्षेत्रमा पर्छ भनिन्छ। यहाँले जुन मन्त्रालय सम्हालिरहनु भएको छ, अबको सबैभन्दा महत्त्वपूर्ण काम चाहिँ यहाँको तर्फबाट हुन्छ भनिन्छ। यहाँले त्यसलाई कसरी हेरिरहनु भएको छ र कृषि क्षेत्रमा यहाँको कस्तो एक्सन छ?
अब लकडाउनको कारणले देशलाई मर्क त परेकै छ र कृषि क्षेत्र भनेको कस्तो चिज हो भने हरेक मान्छेलाई बिहानदेखि बेलुकासम्म नभई नहुने विषयवस्तु भयो।
हजुर।
हैन, बिहान खाजा खानु पर्यो, चिया खानु पर्यो, दिउँसो खाना खानु पर्यो, फेरि चाहिँ खाजा खानु पर्यो बेलुकासम्म। अहिलेको हाम्रो देशको अवस्था के छ भन्दाखेरि कतिपय मान्छेहरू अब दुई खालको तिन खालको मान्छे छन्। एक खालको मान्छे धान चामलहरू व्यवस्थित ढङ्गले राखेका पहाडतिर केही बगारीमा धान राखेका मान्छेहरू छन्, केही मकैहरू पनि तपाईँको चाहिँ खोलमामा राखेका मान्छेहरू छन्।
हजुर।
बजारतिर सहरतिर भन्नुहुन्छ भने अब दैनिक किनेर खाने, पैसा हुनेले पनि तपाईँको चाहिँ लिएर राख्ने होइन, जति चाह्यो एक दुई दिनको लागि किन्ने राख्ने। अर्को छ त्यो ज्यालाधारी मान्छेहरू एक दिनभरि काम गर्ने, बिहान बेलुका किनेर खाने, त्यो खालको मान्छेहरू छन्। यी धेरै खालका मान्छेहरूको बिचमा पनि हामीसँग के अवस्था छ भन्दाखेरि अहिले नेपालमा रहेको उत्पादन कृषिले यो लकडाउन कहिलेसम्म बस्छ थाहा छैन, तर नेपालमा सौभाग्य मान्नुपर्छ अहिलेसम्म कोरोना भाइरसको कारणले मान्छे मृत्यु भएको समाचार हामीले सुन्नु पाएको छैन र नेपालको हावापानी राम्रो छ र नेपालमा चाहिँ तपाईँको सरकारको बेलैमा लकडाउन गर्नु त्यसप्रति नेपाल सरकारले ध्यान पुर्याउनु नै सबैभन्दा ठुलो सौभाग्य हो। त्यसले गर्दाखेरि मान्छेहरूलाई अब अहिले सबैभन्दा शक्तिशाली ठुलो राष्ट्रमा 10 लाखभन्दा बढी सङ्क्रमण भइसक्यो, 50,000भन्दा बढी मान्छेहरू मृत्यु भइसक्यो, तर नेपाली जनता एकजना पनि चाहिँ नेपालमा मृत्यु भएको छैन। यो खुसीको कुरा हो। तर अर्को के छ भन्दाखेरि हामी अब तपाईँले सोधेको प्रश्न जस्तो समस्या छ, समस्या चौतर्फी समस्या छन्, तर कृषि चाहिँ तपाईँको नभई नहुने चिज भएको हुनाले यो क्षेत्रलाई खुकुलो गर्नुपर्छ भन्ने मान्यता सङ्घीय सरकारको पनि छ, प्रदेश सरकारको पनि छ। अब स्थानीय सरकार, यो तिन तहकै सरकारले यसलाई भूमिका निर्वाह गरेर कृषिको जस्तो तपाईँको गाई भैँसीलाई चाहिने दाना, कुखुरालाई चाहिने दाना भयो, अब मान्छेलाई चाहिने चाहिँ तपाईँको चाहिँ मकै, अब चामल, दाल, तरकारी के के चाहिने हो, यस्ता चिजहरू अब रोकियो भने के हुन्छ भने समस्या हुन्छ। यो समस्या नहोस्। अब फेरि माछालाई चाहिने दाना भयो, अरू अरू चाहिने चिजहरू रोक्नु मिल्दैन भनेर हामीले छलफल गरेका छौँ। प्रदेश सरकारले, मुख्यमन्त्रीज्यूले चाहिँ अब निर्णय हामीले चाहिँ बसेर निर्णय पनि गरेका छ, त्यसलाई लागू पनि गर्नुपर्छ भनेर सबै प्रशासनलाई प्रमुख जिल्ला अधिकारी लगायतका यहाँ विभिन्न कार्यालयका प्रमुखहरूलाई पनि बोलाएर छलफल गरेर कृषिको क्षेत्रलाई सहज बनाऊ र यसले गर्दाखेरि भोलि अर्को समस्या नआओस्, भोकमरीको समस्या नआओस् भन्ने हिसाबले अगाडि बढाएको छ। अब अर्कोतिर यो चाहिँ मैले तपाईँको यो मिडिया मार्फत के अनुरोध गर्छु भने हाम्रो बागमती प्रदेशका सबै राजनीतिक पार्टी भनौँ, सबै किसान समुदाय भनौँ, सबै सङ्घ संस्थाहरूलाई यो रोगले चाहिँ ठुलो मान्छे र सानो मान्छे नै भन्दैन, यो भाइरस हो। यसले चाहिँ तपाईँको धनी र गरिब पनि भन्दैन। यसले चाहिँ वास्तवमा हामीले खोजेको समानता चाहिँ यसले ल्याउँछ। किनभने ठुलो मान्छेलाई पनि लाग्छ, सानो मान्छेलाई पनि लाग्छ। बेलायतको प्रधानमन्त्री अस्ति भर्खर चाहिँ नि हस्पिटलबाट चाहिँ डिस्चार्ज भयो भनेपछि यसले ठुलो सानो हेर्दैन, यसले चाहिँ अब च्याप्छन्। यसलाई हामीले गर्ने भनेको सुरक्षित बस्ने, नियमको पालना गर्ने, लकडाउनको चाहिँ तपाईँको पालना गर्ने। लकडाउनको पालना गरिरहँदाखेरि कृषि क्षेत्रलाई पास सिस्टमले चाहिँ अलिक खुकुलो बनाएर अनि अरू क्षेत्रमा चाहिँ तपाईँको चाहिँ यसको पालना गरेर सबै मान्छेहरूलाई आफू पनि बाँच्ने अरूलाई पनि बचाउने अभियानमा लाग्नुपर्छ, सरकारको निर्देशनलाई पूर्ण रूपमा पालना गर्नुपर्छ भन्ने हो। र अर्को अब यसले के बतायो भने उत्पादनमुखी काममा लाग है बागमती प्रदेश नेपालका जनताहरू सबै आफ्नै देशमा बसेर अब कृषिको क्षेत्रमा यो तपाईँको अन्न बाली, फलफुल, वस्तुभावहरू पाल्ने, कुन ठाउँमा कुन बाली कुन माटोले माग्छ, कुन हावापानीले कुन बाली माग्छ, त्यो अनुसारको खेती गरेर उत्पादनमा चाहिँ आत्मनिर्भर बन। हामीलाई जे कुरा चाहियो बाहिरबाट ल्याउनु पर्ने अवस्था नआओस्, छिमेकी राष्ट्रहरूबाट ल्याउनु पर्ने। हामी अरबौँ अरबौँ रुपियाँको तपाईँको यहाँ चाहिँ धेरै कुराहरू किनेर खानुपर्ने अवस्था छ। तर हामीले उत्पादन गरेर अब आयातभन्दा निर्यात गर्न सक्नु पर्यो। किनभने सके अरूलाई दिने, नसके आफ्नो देशलाई खाना पुग्ने गरी हामीले उत्पादन गर्न जरुरी छ। त्यसमा सबै म त के भन्छु भने अहिले सरकारमा बसेका मन्त्रीहरूले पनि काम गर्नुपर्छ, उत्पादनको क्षेत्रमा लाग्नुपर्छ सबैले। अनि त्यसपछि तपाईँको चाहिँ अब यो कर्मचारीहरू, त्यसपछि सम्पूर्ण नेपाल यो चाहिँ बागमती प्रदेशका सबै सङ्घ संस्थाका मान्छेहरूले हिजो चाहिँ के थियो, 10%ले खेती गर्ने, बाँकी 90% चाहिँ काम नगरिकन तपाईँको चाहिँ कृषि पेसालाई आधारित 65% जनताले कृषि पेसा छ भने पनि तर काम गर्ने मान्छे, परिश्रम गर्ने मान्छे थोरै थियो। तर अब धेरैले अहिलेको युग त फरक छ नि त। अहिलेको युग हिजो चाहिँ तपाईँको अत्यन्त मान्छेबाटै श्रम हुनुपर्थ्यो, अहिले चाहिँ टेक्नोलोजीको युग छ, आधुनिक युग छ। यो आधुनिक युगमा आधुनिक ढङ्गले कृषि पेसालाई व्यवस्थित ढङ्गले उत्पादनमुखी बनाउने, ठाउँ ठाउँमा सामूहिक खेती गर्ने, अनि तपाईँको चाहिँ सामूहिक रूपमा खेती गरेर बाँझो जमिनहरूलाई फोर्ने, अनि व्यापक उत्पादनलाई बढाउने। र अब तपाईँको चाहिँ हामीले के गर्दैछौँ, अब यो सबै जिल्लाहरूमा ठुलो ठुलो तपाईँ अन्नको भण्डारहरू राख्ने। ऊ बेलामा हो भने तपाईँको भकारी धर्मशाला भन्थ्यो होइन, अनि त्यो अन्न भण्डारमा राख्ने। किसानले उत्पादन गरेको बाली वस्तुहरूलाई अब सरकारले के गर्ने भने तीन तहको सरकारको समन्वयमा हामी अस्ति पनि बैठक बस्यौँ, पटक पटक बैठक बसिरहेछौँ। यो कृषि उपज जसले बाली अन्न बाली उत्पादन गर्यो त्यो अहिलेसम्म चाहिँ हाम्रो नेपालमा समस्या के रह्यो भने किसानले तरकारी उत्पादन गर्यो, बजार नपाएर तपाईँको चाहिँ जोतेर फाल्नुपर्ने अवस्था आउँछ। किसानले अन्नबाली उत्पादन गर्यो, सस्तोमा चाहिँ तपाईँको व्यापारीले बेच्नुपर्ने, आफूले किनेर खानु पर्दाखेरि त्यही चिज किनेर खाँदाखेरि दोब्बर पैसा तिरेर किन्नुपर्ने अवस्था छ। यो हुन नदिनको निम्ति सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तीन तहको सरकारको एकरूपतामा हामी उत्पादनमुखी काममा लाग्ने किसानहरूलाई बाँझो जग्गा फोर्नलाई पनि वातावरण सिर्जना गर्ने। त्यसको लागि हामी बाँझो जग्गा कसरी फोर्ने, बाँझो जग्गा फोर्नको निम्ति सरकारको तर्फबाट के सहयोग के सपोर्ट गर्नुपर्छ त्यो पनि गर्ने। अनि उहाँहरूले जब उत्पादन गर्यो नि त बाँझो जग्गा फोरेर उत्पादन गरेर बिक्री बजार पाएन भने समर्थन मूल्य सरकारले तोक्ने।
हजुर
अनि त्यो तोकेको मूल्यमा चाहिँ किसानलाई के पर्नु पर्यो भने न्यूनतम हाम्रो घाटा भयो भने 25% चाहिँ नाफा दियो सरकारले भन्ने किसिमले मूल्य निर्धारण गर्ने। त्यो निर्धारण गरेको मूल्यभन्दा बढी चाहिँ तपाईँको व्यापारीले आएर खरिद गर्यो भने राम्रो भयो। अब किसानले आफैले हामी केही समय हामी आफै राख्छु त्यो पनि राम्रो भयो। होइन मलाई त समस्या छ, हाम्रो चाहिँ हामीले उत्पादन गरेको बाली चाहिँ अब सरकारले चाहिँ ल्याइदिनु पर्यो भनेको खण्डमा न्यूनतम पनि 25% उसलाई नाफा दिएर सरकारले हामीलाई नाफा दिएर खरिद गरेको छ है भन्ने गरी हामीले अन्न भण्डारणहरूमा हरेक जिल्लामा अब राख्ने, समस्या पर्ने बेलामा त्यसलाई चाहिँ निकाल्ने किसानले।
हजुर
हामी त्यो ढङ्गले अगाडि बढ्दैछौँ कृषिको क्षेत्रमा।
हजुर। अर्को कुरा जस्तै अहिले यो लकडाउनका कारण कतिपय कृषि उपजहरू बिक्री वितरण भएनन्, जस्तै पशु पालन गर्ने किसानहरू, मुख्यतः कुखुरा पालन गर्ने किसानहरू चाहिँ घाटामा परे भन्ने गुनासोहरू आइरहेको छ, त्यसको सम्बोधन गर्ने केही तयारी छ यहाँ?
आज मात्रै बिहान 7 बजे चाहिँ
हजुर
यही बागमती प्रदेशको राजधानी हेटौँडामा
हजुर
हामीले एउटा तरकारी चाहिँ किन्यौँ। हाम्रै बागमती प्रदेशको माननीय मुख्यमन्त्रीज्यूले पनि किन्नुभयो, मैले पनि किनेँ।
हजुर
यो किन गरेको भन्दाखेरि यहाँ उत्पादन गरेको हाम्रै उत्पादन, हाम्रै किसानले उत्पादन गरेको तरकारी राम्रोसँग बिक्री भइरहेको छैन। किसानले उत्पादन गरेको तरकारी हामीले किन्नुपर्छ र बजारमा चाहिँ तपाईँको चाहिँ व्यापक गाउँघरमा लैजानुपर्छ भन्ने मान्यताले हामीले आज सहकारी संस्थाहरूलाई उत्पादनमुखी पनि बनाउने र त्यसलाई चाहिँ व्यावसायिक बनाउने हिसाबले हामीले ऐन पनि त्यही ढङ्गले निर्माण गरेका छौँ। व्यवहारिक प्र्याक्टिसमा पनि उहाँहरूसँग हामी छलफल गरेर कामलाई अगाडि बढाउँदैछौँ। हामीले काठमाडौँमा पनि त्यो काम सुरु भएको छ, हेटौँडामा भएको छ, अनि यो भक्तपुरमा पनि काम भइरहेछ। यसरी हामी तरकारीहरू अहिले चाहिँ किसानको तरकारी बिक्री बजारमा ल्याउनको निम्ति पालुङबाट थाहा नगरपालिकाले के गर्यो भन्दाखेरि स्थानीय सरकारको तर्फबाट ढुवानी भाडा बेहोर दिने, ल अलिकति किसानलाई राहत भयो नि।
हजुर हजुर।
अनि यहाँबाट चाहिँ तपाईँको बिक्री गाउँतिर बिक्री गर्नलाई जानको निम्ति हामीले पनि तपाईँको चाहिँ प्रदेश सरकारको तर्फबाट ढुवानीको व्यवस्था गरेका छौँ। दुईवटा गाडी दिएका छौँ अहिले।
ए हजुर।
हामी यो कुरा किसानको माग अनुसार सबै जिल्लामा 13वटा जिल्लामा लागू गर्ने प्रयत्नमा छौँ। किनभने जुन जुन जिल्लाबाट यो चाहिँ सहुलियत माग्छ, किसानले उत्पादन गरेको तरकारीहरूलाई सपोर्ट पुगोस् भन्ने हिसाबले त्यो गर्दैछु। अर्कोतिर चाहिँ तपाईँले जुन सवाल सोध्नुभयो, अब यहाँ समस्या गाई पाल्ने किसानहरूलाई छ, बाख्रा पाल्ने किसानलाई छ, भैँसी पाल्ने किसानलाई छ। त्यसमा चाहिँ दुध उत्पादन व्यापक रूपमा दुध उत्पादन भएको छ, दुधको बिक्री छैन। कुखुरा पालन गरेको छ, मासु बिक्री छैन। अन्डा उत्पादन गरेको छ, अन्डा बिक्री छैन। यो कसरी मिलाउने भन्ने बारेमा हामी अस्ति एउटा बैठक बस्यौँ संयुक्त रूपमा, सातैवटा प्रदेशका कृषि मन्त्रीहरू र सङ्घीय मन्त्रीज्यूसँग हामी बैठक बस्यौँ। र यो बैठकले हामीले एउटा निष्कर्ष के निकाल्यौँ भने अब किसानलाई निराशा नहुने गरी कम्तीमा पनि एकरूपता आउने गरी छुट्टो छुट्टै ढङ्गले आफ्नो आफ्नो ढङ्गले गर्नुभन्दा एकरूपतामा आउने गरी यो चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने बारेमा व्यापक छलफल भएको छ र हामी त्यो तयारीमा छौँ। आज दिउँसो पनि म त्यही सन्दर्भमा बैठक बोलाएको छु। अब कम्तीमा राष्ट्र ब्याङ्कले एउटा 2% सम्म ऋण चाहिँ ब्याज चाहिँ राष्ट्र ब्याङ्कले मिना गरिदिने भयो। अनि प्रदेश सरकारले केही गरिदिने र सङ्घीय सरकारले केही गरिदिने भयो भने किसानहरूलाई, उत्पादनमा लाग्ने मान्छेहरूलाई चाहिँ नि ओहो सरकारले यस्तो अप्ठ्यारो बेलामा ऋणको ब्याज त तिर्दियो है, हाम्रो के हदसम्मको ब्याज तिर्दियो भन्ने चाहिँ किसानलाई परोस् भन्नेमा छ। निर्णयमा पुगेको छैन, हामी त्यो निर्णय गर्ने पक्षमा छौँ। र यहाँ धेरै खालको समस्या छन्। अब तपाईँको चाहिँ किसानले उत्पादन गर भनेर हामीले भनिरहेछौँ, उत्पादन गर्यो। अब अस्ति आसिनाले धेरै किसानहरू रुवावास छ, चितवनको किसानहरूको मसँग भिडियो आएको छ, त्यो धेरै रुवावास छ। केरा खेती गर्ने किसान, तरकारी खेती गर्ने किसान लगायतका विभिन्न कुखुरा पालन गर्ने किसान सबै खालका समस्या छन् विभिन्न जिल्लामा।
कुखुरा पालन गर्नेहरूलाई पनि
अब रामेछापदेखि सिन्धुलीदेखि अब त धेरै ठाउँमा अहिले धादिङमा पनि नुवाकोटमा पनि कुखुरा पालन धेरै छन्, तरकारी खेती पनि त्यसै गरी सबै जिल्लामा छ। अब यो किसानले उत्पादन गर्यो, उत्पादन गर्ने बेलामा कहिले बिक्री बजार भाउ पाउँदैन, कहिले असिना आउँछ, असिनाले ढुट्टो बनाइदिन्छ भनेपछि त किसानहरू के हुने भयो, निराश हुने भयो। यो निराश हुनेबाट रोक्ने बाटो के हो, यो विषयमा हामी छलफल चलाइरहेछौँ। तर कहिलेकाहीँ त्यस्तो हुन्छ, नेपाल यस्तै देश भएको छ हेर्नुहोस्, कहिले चाहिँ बाढी आउँछ, कहिले पहिरो आउँछ, कहिले भूकम्प आउँछ है, कहिले चाहिँ तपाईँको यस्तो चाहिँ अब कोरोना भाइरस चाहिँ रोग लाग्छ, प्रकोपहरूले सताउँछ।
प्रकोपहरूले सताइरहेको।
यो यस्तो विभिन्न घटनालाई हामीले सामना गरेर नै अगाडि बढिरहेछौँ, अगाडि बढ्न सफल पनि हुन्छ।
हजुर, यो प्रकोपकै कुरा गर्दाखेरि अलिकति प्रसङ्ग बदलेर राजनीतिक प्रकोपको कुरा गरौँ। अहिले केन्द्रीय राजनीतिमा निकै नै सरगर्मी बढेको छ। मूलत प्रधानमन्त्रीसँग सम्बन्धित रहेर आफ्नै दलभित्रै वितृष्णाहरू, आरोप प्रत्यारोप र राजीनामाको मागसम्म भएको छ। र हिजो प्रधानमन्त्रीज्यूले त मलाई अब प्रधानमन्त्रीबाट र अध्यक्षबाट समेत पदच्युत गर्ने गरी तयारी भइरहेको छ भनेर आफ्ना साथीहरूसँग सेयर गर्नुभयो भन्ने न्युज बाहिर आयो। के छ समसामयिक राजनीति, यो कुन ढङ्गले अगाडि बढिरहेको छ, अलिकति बताइदिनुहोस् न।
अब यो राजनीतिक घटनाक्रम बजारमा हल्ला व्यापक छ होइन।
हजुर
अब त्यो भित्र के छ भन्ने कुरा चाहिँ सम्माननीय प्रधानमन्त्रीको कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री कमरेड चाहिँ पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व प्रधानमन्त्री चाहिँ झलनाथ खनाल, पूर्व उप प्रधानमन्त्री वामदेव गौतम लगायतका उहाँको सचिवलाई, टिमलाई थाहा छ। उहाँहरूलाई यो पनि थाहा छ कम्युनिस्ट पार्टी पुष्पलालले स्थापना गरे र यो कम्युनिस्ट पार्टीलाई नेपालमा विश्व कम्युनिस्ट आन्दोलन कमजोर भएर चाहिँ गइराखेका बेलामा नेपालमा कम्युनिस्ट पार्टीको सरकार बनाउने काम कसले गर्यो? उहाँहरूले गर्नुभयो होइन। अब कम्युनिस्ट पार्टीको चाहिँ फुट विभाजन भइरहने प्रक्रिया हो, हिजो हुन्थ्यो, तर पछिल्लो चरणमा के गर्यो, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना पनि गर्न सफल भयो र दुईटा कम्युनिस्ट पार्टी ठुलो ठुलो पार्टीको एकता भयो। त्यही एकताकै कारणले अनि तपाईँको अहिले चाहिँ धन्नै धन्नै 2/3 सेरोफेरको सरकार छ। यी सबै कुरा त सहमतिमै भएको छ, सरसल्लाहमै भएको छ। अनि दुई चारवटा केही घटनाहरू छ, महत्त्वपूर्ण घटनाहरू। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा भारतबाट नाकाबन्दी भयो।
हजुर।
नाकाबन्दीको सामना कसले गर्यो भन्दाखेरि यदि अहिले भएको प्रधानमन्त्रीहरू त धेरै छन्, पूर्व प्रधानमन्त्रीहरू, इतिहासमा नाकाबन्दीको सामना र नेपाली जनताको शिर ठाडो र नेपाली जनताले राष्ट्रिय एकतामा ल्याएर राख्ने र त्यो तपाईँको चाहिँ जुन नाकाबन्दीलाई सहज ढङ्गले फुकुवा गर्न वातावरण सिर्जना गर्न सक्ने मान्छे अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हो। यो सबैको अगाडि छर्लङ्ग छ है।
हजुर।
दोस्रो कुरो, धेरै प्रधानमन्त्रीहरू भए, छिमेकी देश चीन सधैँ नजिकै छ, त्यो नजिकको देशसँग व्यापार तथा परमाणु सन्धि गर्नुपर्छ भन्ने कसले गरे? कसैले गरेको छैन। त्यो त सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँको चाहिँ सहज ढङ्गले छलफल गरेर टुङ्ग्याउनु भयो र तपाईँको सम्झौता भएको छ। त्यसपछि समृद्धिको आधार एउटा नयाँ ढङ्गले निर्माण हुँदैछ, चौतर्फी विकासको कामहरू बढ्दैछन्।
हजुर।
तपाईँलाई दुई तिनवटा कुरो गर्छु। यो नेपालमा पेट्रोलको चाहिँ पाइपलाइन थियो र हिजो सबै इन्डियाबाट ल्याउनु पर्थ्यो नि त।
हजुर, गाडीमा ल्याउनु।
अहिले त आफ्नै देशमा पाइपलाइनबाट पेट्रोल ल्याउनु पाएको छ। अनि एक दुईवटा चाहिँ तपाईँको मुगलिनको बाटोमा मान्छे 36 घन्टासम्म थुनेर बस्नु पर्थ्यो है। अहिले मुगलिनबाट काठमाडौँ जानुहोस्, पोखराबाट काठमाडौँ जानुहोस्, तपाईँ चाहिँ काठमाडौँको चाहिँ सबै खालको बाटो हेर्नुहोस्, सर कुनै ठाउँमा डिस्टर्ब छैन, बाटो बनिएको छ। एउटा राजनीतिक चरण पार गरेर विकासको चरणमा अघि बढिरहने बेलामा यत्रो ठुलो कम्युनिस्ट पार्टीका नेताहरू एक अर्कामा यो जुन खालको कुराहरू सवालहरू उठिरहेछ त्यो ठिक होइन।
हजुर, धेरै विकास अथवा धेरै समृद्धि ल्याउँदा ल्याउँदै पनि प्रधानमन्त्रीका विपक्षमा नेताहरू एकजुट हुन खोज्नुको कारण चाहिँ के होला? त्यसमा पनि पूर्व प्रधानमन्त्रीहरू।
त्यो त कारण त सत्ताकै होला होइन।
हजुर,
तर मैले के भन्छु भने उहाँहरूले कम्युनिस्ट पार्टीको एकता गर्नुभयो, एकता पछि पनि एउटा काम गर्नुभयो उहाँहरूले, कार्यकारी अध्यक्ष चाहिँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिने, अनि प्रधानमन्त्री चाहिँ पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीले 5 वर्षसम्म चलाउने सार्वजनिक रूपमा घोषणा गर्नुभयो। अनि अहिले आएर प्रधानमन्त्रीको राजीनामा माग्ने, पार्टी अध्यक्षबाट चाहिँ तपाईँको चाहिँ छोड्नुपर्छ भन्ने सवालहरू, पार्टी अध्यक्ष उहाँ त महाधिवेशनबाट निर्वाचित भएर आयो नि, चुनावबाट।
हो त। चुनाव जितेर अध्यक्ष हुनुभयो र चुनावै जितेर संसदीय दलको नेता पनि हुनुभयो।
त्यस कारणले पार्टी अध्यक्ष पनि प्रतिस्पर्धाबाट आउनु भएको छ, संसदीय दलको नेता पनि उहाँ प्रतिस्पर्धाबाट चुनाव लडेर आउनु भएको छ।
हजुर
अहिलेको पटक त संसदीय दलको नेता फेरि उहाँ सर्वसम्मत चयन भएर आउनु भएको छ, होइन?
हजुर
भनेपछि यो के छ भन्दाखेरि उहाँहरू सबैलाई यो कुरा जानकारी छ। नमिलेको चाहिँ के हुनसक्छ भने मन कहाँनिर मिलेन, के को लागि मिलेन, होइन? दुईटा पार्टी अध्यक्षको बिचमा बसेर छलफल गर्नु पर्यो, के कुरो मिलेन, नमिलेको कुरा मिलाउनु पर्यो। अहिलेको जनता नेताहरूले यो ठानोस् कि यो सोच्नु जरुरी छ, हामीले जे जे गरे त्यही त्यही अब पार्टी कार्यकर्ताहरूले तल जनताले मान्छ भन्ने चाहिँ त्यो कल्पना नगरे हुन्छ।
हजुर
अहिले जनता नेताभन्दा बाटो भइसक्यो, हामीभन्दा नेता जनता अगाडि छैन। अहिले एउटा कुरा बोल्नु भएको छैन, जनताले त्यसको जवाब दिइसकेका हुन्छ। त्यस्तो जनता छ नेपालमा। त्यसो भएपछि दुईटा पार्टी अध्यक्षले नमिलेको कुरा के हो, समझदारी कायम गर्नु पर्यो। अनि त्यसपछि तपाईँको पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका चाहिँ बस्नु पर्यो, वामदेव गौतम बस्नु पर्यो, त्यसपछि सचिवालयका टिम छ उहाँहरू बस्नु पर्यो, छलफल गर्नु पर्यो। अनि छलफलबाट चाहिँ आफैले बनाएको प्रधानमन्त्री, आफैले सर्वसम्मत बनाएको संसदीय दलको नेता, आफैले बनाएको पार्टीको एक नम्बरको अध्यक्ष, अनि अहिले चाहिँ अध्यक्ष र चाहिँ प्रधानमन्त्री तपाईँले दुइटै छोड्नुपर्छ भन्दाखेरि जनतामा सन्देश के गल्ती गर्नुभयो उहाँले? यो देशभरिको बाटो बनाएर गल्ती गर्नुभयो कि निर्माणको काम मेलम्चीको चाहिँ तपाईँको पानी काठमाडौँमा ल्याउन लगभग लगभग सकिनलाई त्यो ल्याउन खोजेर गल्ती भयो कि? अनि विद्युतमा चाहिँ तपाईँको 24 घन्टा तपाईँको चाहिँ अब कहिले पनि विद्युत नजाने त्यो राम्रो काम गरेर गल्ती भयो कि? पाइपलाइन नेपालमा आएर गल्ती भयो कि? के गल्ती भयो? समाजको समृद्धिको हिसाबले कहीँ कमी कमजोरी भएको देख्दैन। कमी कमजोरी केही छ भन्दा छलफल चलाउनु पर्यो, त्यो छलफलबाट निष्कर्ष निकाल्नु पर्यो, निष्कर्ष देशको पक्षमा, जनताको पक्षमा निकाल्नु पर्यो, समृद्धिको पक्षमा निकाल्नु पर्यो, पार्टी एकताको पक्षमा निकाल्नु पर्यो। अब उहाँहरूले नबुझेको छैनन्, सबै कुरो प्रष्ट बुझेको छन्, तर उहाँहरूसँग के लुकेको छ भने एक अर्कामा स्वार्थ लुकेका छन्। यो स्वार्थ हामीलाई त के थाहा छ भने उहाँहरूले सिकाएको के हो भने कम्युनिस्ट पार्टीमा निजी स्वार्थ हुँदैन भन्ने सुने हो। अब निजी स्वार्थ को कसको कहाँनिर लुकेको छ त्यो चाहिँ त्यागौँ, नमिलेको कुराहरू मिलाउँ, मनहरू चाहिँ तपाईँको चाहिँ कहाँ कहाँ दुखिया छ मलमपट्टि बान्ने, छलफलमा टुङ्गो लगाउने, यो चाहिँ गाई जात्रा देखाएर भोलि निर्वाचनमा जाने बेलामा के भन्छ?
हजुर
केही समय अगाडि त स्थानीय तहको निर्वाचन लगभग घोषणा हुने बेला भइसक्यो, 3 वर्ष त भइसक्यो स्थानीय तहको निर्वाचन भएको। अब एक वर्षपछि त स्थानीय तहको निर्वाचनको चलखेल हुन थाल्छ।
हजुर।
त्यसपछि अब तपाईँको चाहिँ सङ्घीय संसदको र प्रदेश संसदको निर्वाचन पनि हुन थाल्छ। यस्तो बेलामा हामीले पार्टीले जे समझदारी कायम गरेका छ, घोषणापत्रमा जे कुरा लेखेका छ, एकताको चाहिँ प्रक्रियामा आउँदाखेरि जे कुरा सहमति भएको छ त्यसलाई एक हातसम्म चाहिँ छलफल गरेर नमिलेका कुराहरूलाई मिलाएर टुङ्गो लाएर जानुपर्छ। जबरजस्ती तपाईँको प्रधानमन्त्रीलाई हटाउने भनेको के हुन्छ भन्दाखेरि अर्को प्रधानमन्त्री हुन्छ, अर्को हुँदा पनि केपी ओली पनि यही पार्टीको अध्यक्ष भएर बस्ने होला नि त। अनि उसलाई सहज हुन्छ र नयाँ प्रधानमन्त्री बन्ने मान्छेलाई देश बनाउने भन्दा नि अनि द्वन्द्वमा निम्त्याउने र तपाईँको डिस्टर्ब गर्ने काम नहुने खालको वातावरण अस्थिरता सिर्जना हुन्छ र कम्युनिस्ट पार्टीप्रतिको विश्वास जनताले गर्दैनन्।
अस्थिरता निम्तिन्छ।
किनभने भइराखेका प्रधानमन्त्री, बहुमतको प्रधानमन्त्री बहुमतको सरकारलाई ढालेर अस्थिरको चाहिँ सरकार फेरि नयाँ बनाएर अगाडि बढ्न थालिसकेपछि समस्या हुन्छ। त्यस कारणले यतातिर चाहिँ मलाई त लाग्छ सबै नेताहरूको ध्यान पुग्नुपर्छ भन्ने मलाई लाग्छ। यी सबैले आफ्नो आफ्नो ठाउँबाट धेरै दुःख गरेर आएका नेताहरू हुन्, उहाँहरूले सबै दुःख पनि बुझेको छ, अब गर्नुपर्ने काम पनि सबै थाहा छ, कसरी जाँदा ठिक हुन्छ भन्ने पनि थाहा छ।
हजुर
त्यस कारणले मलाई त लाग्छ यो छलफल एकदम बहस चल्छ, अन्तिममा चाहिँ एउटा निष्कर्ष नमिलेका कुराहरू मिलाएर सहज ढङ्गले वातावरण बनाएर एकता कायम गरेर जान सक्छ भन्ने हो। एकता नै मूल बाटो हो। अहिले प्रधानमन्त्रीलाई चाहिँ ब्याक गराएर सकारात्मक सन्देश र समृद्ध नेपालको चाहिँ बाटो छेक्ने काम गर्नु हुँदैन। यसले कम्युनिस्ट पार्टीलाई राम्रो गर्दैन, नेपाली जनतालाई विकास निर्माणको कामलाई पनि राम्रो गर्दैन। त्यस कारणले सकारात्मक सन्देश दिनको निम्ति मन्त्रीमण्डल त नेताहरूलाई चाह्यो भने अब चेन्ज गरे भइगयो नि, को कोलाई चेन्ज गर्ने हो, को को मान्छे राख्नुपर्ने हो, राखे भइगयो नि, होइन?
कसलाई चाहिँ तपाईँको ठाउँ पुगेन, अब जम्मै योग्य मान्छेहरू छन्, आएर बस्दा हुन्छ, पालो पालो चेन्ज गर्दा हुन्छ, सबै छलफल गरेर अब साहस बनाउनुपर्छ। तर प्रधानमन्त्रीलाई अहिलेको जुन खालको गतिविधि चलिरहेछ, तपाईँले पार्टी अध्यक्षबाट, तपाईँले चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ। ल, के अपराध गर्यो? त्यो अस्ति चाहिँ अध्यादेश आयो, त्यो अध्यादेश त अब हुने प्रधानमन्त्रीले पनि अध्यादेश त यो चाहिँ नै रहेछ भन्नुहुन्छ, मैले बुझेको कुरा। किनभने संवैधानिक अङ्गहरू सबै खाली छ, अनि प्रतिपक्ष दलको नेता बैठकमा आउनुहुन्न, अनि उहाँ नभइकन त्यो चाहिँ नियुक्ति गर्न पाउँदैन। अब खाली राखिरहने हो त? के सहमतिमा आउनु पर्यो कि त त्यो बनाउनु पर्यो नि त।
हजुर,
अर्को, कुनै एउटा पार्टी फुटेर होइन, जुट्नको लागि, कम्युनिस्ट पार्टीमा आउनको लागि, सरकारलाई बलियो बनाउनको लागि आउँछु भनेपछि त्यसलाई रोक्ने हो र? कुन पार्टीले रोक्ने हो? त्यो त स्वागत सत्कार गरेर फुलमाला लगाएर ल्याउनुपर्छ। त पार्टी फुटाएर भन्दा नि आउने मान्छेलाई ल्याउनुपर्छ। अनि के बिगारेछ र? मैले यसो हेर्दाखेरि अहिले त तातो तातोमा नेताहरूलाई रिस उठ्यो होला, भोलि पर्सि त यो त नभई नहुने चिज, कि त संविधान संशोधन गरेर ल्याउनु पर्यो, कि अध्यादेशमा ल्याउनु पर्यो।
के
अब यस्ता कुरामा झगडा गरेर अब राम्रो सन्देश जाँदैन मलाई लाग्छ। सबै नेताहरू धेरै त्याग गरेका, त्यो त्यागबाट नै अहिले कम्युनिस्ट पार्टीको सरकार बनेको छ। आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो ठाउँबाट सबैको योगदान छ। त्यो योगदानलाई यसो एकपल्ट आँखा चिम्लेर सम्झिनु पर्यो, हामीले कहाँसम्म गऱ्यौँ कामहरू। अब हामीले हिजो सुरु गरेको जिरोबाट अहिले कहाँसम्म पुर्याएर सरकार बनाएर यो सरकारलाई कमजोर बनाउनु हुँदैन, सरकारलाई बलियो बनाउनुपर्छ। पार्टीलाई एकताबद्ध पार्टी र सुदृढ सङ्गठन निर्माण गरेर आम जनतालाई नयाँ सकारात्मक सन्देश दिने गरी हामीले चाहिँ निर्णय गरेर जानुपर्छ भनेर लास्टमा यही टुङ्गो लाग्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ।
अन्तिममा यहाँलाई समसामयिक राजनैतिक विषयवस्तुको बारेमा पनि यहाँले धेरै त बोलिसक्नु भएको छ, अन्य केही विषयवस्तुहरू छुटेको छन् भने भनिदिनुहोस् न।
अरू विषयवस्तु भन्दा नि अहिले चाहिँ टेन्सन केमा छ भने यो लकडाउनको कारणले कृषिको क्षेत्रमा परिरहेका समस्याहरू धेरै छन्।
हजुर
हामी त्यसको तयारीमा लागिराखेका छौँ। अब एकातिर लौन अलिकति खुकुलो गर्थ्यौँ भन्दाखेरि मान्छेहरू बचाउनु पर्यो, बाँच्नु पर्यो।
हजुर
अब खुकुलो नगरे मान्छे खानै पाउँदैन, फेरि त्यो पनि सङ्कट छ। यस्तो कुरामा अलिकति अब चाहिँ सङ्घीय सरकारले, प्रदेशको सरकारले, सङ्घीय सरकारले चाहिँ खास गरेर गृह मन्त्रालय मार्फत चाहिँ अब अलिकति कृषिको क्षेत्रलाई अलिक खुकुलो बनाउने वातावरण बनाउनुपर्छ। एक दुई दिन भयो अलिक टाइट भएको, यतातिर ध्यान केन्द्रित गर्न जरुरी छ।
हजुर
अर्कोतिर तपाईँको प्रश्न, सुरुकै प्रश्न म दोहोऱ्याउँछु।
हजुर
अहिले लकडाउनको कारणले परेको किसानहरूको समस्या, कुखुरा पालन गर्ने किसानदेखि गाई भैँसी पालन गर्ने किसान, तरकारी उत्पादन गर्ने किसानदेखि विभिन्न खाले काममा लागेका किसानहरूको समस्या कसरी सम्बोधन हुन्छ भनेर तपाईँले जुन प्रश्न गर्नुभएको थियो, त्यो सम्बोधन गर्ने काममा चाहिँ हामी तीन तहको सरकारको समन्वयमा हामी कहीँ न कहीँबाट कसरी गर्नुपर्छ भन्ने कुरामा छलफल चलाइरहेछ। हामी एक दुई दिनमा यो कुरो टुङ्गो लगाएर किसानहरूलाई कुनै माध्यमबाट सम्बोधन गर्छौँ। र यो लकडाउनको बिचमा दिन दैनिक ज्यालादारीमा काम गरेर बसेर भोकमारीमा नपरोस् भन्ने हिसाबले पनि प्रदेश सरकारले अस्ति सबै महानगरपालिका, नगरपालिका, गाउँपालिकालाई हामीले एक चरण बजेट पठाएका छौँ।
हजुर
फेरि पनि हामीसँग यो लकडाउनको कारणले परिआएको समस्याहरू अब अप्ठ्यारो पर्ला जनतालाई भनेर हामीसँग चाहिँ हाम्रो 50 करोड रुपियाँ प्रदेश सरकारले बजेटको व्यवस्थापन गरेको छ। माननीय मुख्यमन्त्रीज्यूको अध्यक्षतामा एउटा कमिटी बनेको छ। त्यसपछि हाम्रो आन्तरिक मामिला तथा कानुन मन्त्रीको अध्यक्षतामा चाहिँ अब यो एउटा कमिटी बनेको छ। हाम्रो चाहिँ यो शिक्षा स्वास्थ्य सामाजिक विकास मन्त्रीज्यूको चाहिँ अध्यक्षमा एउटा कमिटी बनेको छ। उद्योग मन्त्रीज्यूको अध्यक्षतामा एउटा कमिटी बनाएको छ। चारवटा कमिटी बनाएको छ। यो चारवटा कमिटीले आफ्नो आफ्नो सेक्टरमा काम गर्छ, हैन?
हजुर
अब दैविक प्रकोप सन्दर्भमा कानुन मन्त्रालयबाट काम गर्छ। अब कतिपय चाहिँ ग्यासहरू नपुग्ने हुन्छ, खानपानमा चाहिँ नपुग्ने हुन्छ, अन्नबालीहरू नपुग्ला, अब समस्या होला भनेर चाहिँ तपाईँको उहाँले त्यो काम गर्नुहुन्छ। अनि कृषिको उद्योग मन्त्रालय अन्तर्गत, अनि कृषिमा चाहिँ अहिले समस्या आइरहेका हुनाले हामीले कृषिमा नयाँ ढङ्गले लैजाने र त्यहाँ कृषिमा खेती किसान गर्ने किसानहरूलाई अब कसरी सम्बोधन गर्ने भन्ने बारेमा हामी छलफल चलाइरहेछौँ। हामी एउटा खालको टुङ्गोमा एक दुई दिनमै पुग्छौँ।
हस् मन्त्रीज्यू, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, यस्तो बेलामा तपाईँले यहाँ आएर तपाईँको यो टेलिभिजन मार्फत सम्पूर्ण बागमती प्रदेशका किसान दाजुभाइ दिदीबहिनी अरू सम्पूर्णलाई जुन सन्देश छोड्ने अवसर दिनुभयो, तपाईँलाई पनि हार्दिक धन्यवाद।